अब यो अलिकति भवितव्य र केही लापरवाहीको कारणले घटेको घटना हो।
अविरल वर्षासँगै केही दिन अघि भएको दुखद घटनाका आफन्तहरू अझै भावविह्वल छन्। 9 जना घाइतेहरूको बीएनबी र अर्का 1 जनाको पाटन अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये केही सघन उपचार कक्षमै छन्। पुष्पाञ्जलि बोर्डिङ स्कुल प्रकरणमा विद्यालय प्रशासन पनि गैर जिम्मेवार देखिएको छ। भूकम्प पश्चात असुरक्षित भवनको विकल्पमा बनेको अस्थायी भवनको गाह्रो मजबुत नभएको र अवैध प्लटिङ गर्ने विरुद्ध उजुरी या प्रशासनको ध्यान आकर्षण नगराएको देखिएको हो।
ठेकेदारको लापरवाहीले गर्दाखेरि घटना घटेको कारणले गर्दाखेरि उसलाई छानबिन गरिकन यथोचित तपाईँको चाहिँ नि कारवाही गरिनुपर्छ भनेर चाहिँ कुराहरू आइरहेको छ। लगायत विद्यालय प्रशासनको पनि त्यो रिटेनिङ वाल लाउँदाखेरि त्यो जाँचपाँच नगरिकन लगाएको, अनि त्यस पछाडि चाहिँ नि जोडेरै लगाएको कुराहरूमा साँझ जोड साँझ सिमाना जुन छ रिटेनिङ वाललाई तपाईँको चाहिँ नि त्यो सम्याएको जग्गाको त्यसमा पनि खालि चाहिँ तपाईँको समन्वयात्मक भूमिका मात्रै रहेको र उजुरबाजुर काहीँ पनि नगरेको भएको कारणले लापरवाही हो भन्ने किसिमको कुरो चाहिँ नि अभिभावकहरूले उठाएको छ।
जग्गा प्लटिङ गर्ने ठेकेदारको पहिचान भएको छ। कर्मा लामाको ठेक्कामा सम्याउने र पर्खाल लगाउने कार्य पनि अवैध र स्वीकृति बेगर भएको पाइएको छ। जिल्ला शिक्षा अधिकारी पुरीको संयोजकत्वको छानबिन समितिले प्रारम्भिक प्रतिवेदन शिक्षा मन्त्रालय र क्षेत्रीय शिक्षा निर्देशनालयमा बुझाएको छ। गृह र शिक्षा मन्त्रालयले गम्भीरताको साथ लिँदै उच्चस्तरीय छानबिनको तयारी गरेको जिल्ला शिक्षा अधिकारी पुरीले जानकारी दिनुभयो। यता अवैध जग्गा प्लटिङमा संलग्नता रहेको भन्दै ललितपुर प्रहरीले ठेकेदार कर्मा लामाको खोजी भइरहेको बताइएको छ। अपराधीलाई क्षणभरमै समात्ने दावी गर्ने प्रहरी ठेकेदार लामालाई पक्राउ गर्न नसक्नुले प्रहरी र लामा बीचको लुकामारीलाई रोचक बनाएको छ।
त्यही हो, एकजना त्यो कर्मा लामा भन्ने नाम आएको छ। अब उसको हुन चाहिँ अब त्यहाँ यो जग्गामा चाहिँ विभिन्न देखिने नदेखिने पार्टनरहरू होलान्, को को छन् होइन, तर हामीले जो मान्छेको नामहरू खुलेको छ त्यो मान्छेलाई व्यापक खोज तलास गरिरहेको छौँ।
मृतक तथा घाइते विद्यार्थीका अभिभावकहरू दोषीलाई कारबाही, क्षतिपूर्ति र घाइतेहरूको उपचारको व्यवस्थाको साथै सुरक्षित रूपमा अध्ययन गर्न पाउने वातावरण बनाइदिन सरकारसँग माग गरिरहेका छन्। दुर्घटना भवितव्य कुरा हुन्, तर त्यसो भन्दैमा मानवीय लापरवाहीले जोखिम बढाउन पाइन्छ र? न्युज 24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्धरको साथ तिलक गुर्मचानको रिपोर्ट।